म फेरि भन्दैछु, यो नहुनु पर्ने हो, तर संसारको प्रवृत्ति यस्तै छ। के हो? एकजनाले काम बिगार्दा सङ्गतिले दोष पाउँछ कि पाउँदैन? एकजनाले के काम बिगारिहाल्यो भने मण्डलीले दोष पाउँछ कि पाउँदैन? हजुर, पाउँछ। एकजना विश्वासीले काम बिगार्दा यीशुकै बदनाम भएको सुन्नु भएको छ कि छैन? छ। यस्तो नहुनु पर्ने हो, तर संसारको प्रवृत्ति यस्तो छ। त्यसले गर्दा यस्तो प्रवृत्तिको बिचमा आज हामीहरू मण्डलीलाई पावल प्रेरितले भन्छ, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म नभइन्जेलसम्म तिमीहरू जिउनुपर्छ, तर तिमीहरूको प्रयास चाहिँ होस्, म जति सक्दो I live a pure life, म सकेसम्म म सिद्ध जीवन जिउनेछु अनि मलाई कसैले दोस्याउनु पाउने छैन। आमेन। त्यसको मतलब हामीले अरूलाई दोस्याउने मौका पनि दिनु भएन। अनि यो भनेको छ पाँचौँ चाहिँ, that they may increase in the depth and insight of the knowledge of God by the fruit of righteousness. अनि यिनीहरूमा चाहिँ धार्मिकताको फल देखा परोस्। आज बाइबलको इच्छा यही रहेछ कि तपाईँ र ममा चाहिँ धार्मिकताको फलहरू लागेको होस्। कारण जब तपाईँमा फल देख्छ, त्यो फल चाहिँ तपाईँ होइन, तपाईँमा भएको ख्रिस्ट बाहिर देखा पर्छ। आमेन। धेरैपल्ट भन्छ नि, ऊ त यस्तो थिएन हौ पहिला, प्रभुमा आएर त ऊ त कस्तो राम्रो भएको छ। त्यसको मतलब तपाईँ मात्र राम्रो भएको होइन रहेछ, तपाईँभित्र भएको प्रभु राम्रो रहेछ। अनि यो भित्रको असल प्रभु चाहिँ अब तपाईँको चाल ढङ्ग आचरण व्यवहारबाट गाउँलेले देख्दै रहेछ। अनि यो प्रार्थना आज पावल प्रेरितले गर्यो। यो प्रार्थना आज पावल प्रेरितले गर्यो। त्यसले गर्दा नम्बर म यहाँ लेखिरहेको छु, एप्लिकेसन नम्बर 1। नम्बर 1 आज हामी सबैले थाहा गर्नुपर्ने, जब प्रार्थना गर्छौँ, when we pray, pray consistently and specifically for the people you are praying for. जसको निम्ति तपाईँ र मैले प्रार्थना गर्दैछौँ उसको निम्ति सकेसम्म निरन्तर प्रार्थना गरिरहौँ। अनि निरन्तर प्रार्थना मात्र होइन, स्पेसिफिक विशेष के विषयको लागि पवित्र आत्माले तपाईँलाई अगुवाई गर्दैछ प्रार्थना गर्न, त्यो अनुसार हामी प्रार्थना गरौँ। त्यसले गर्दा आज म तपाईँलाई सोधिरहेको छु, कसैले तपाईँलाई प्रार्थना गरिदिनुहोस् ल भन्दा के तपाईँले साँच्ची नै प्रार्थना गरिदिनु हुँदैछ? हजुर भन्नुहोस् न हौ। अब यसमा अर्को पनि छ है, यो भनिदिइहाल्छु म। कोही चाहिँ फेरि हामी विश्वासीहरूको थेगै भएको छ, यो चाहिँ पक्कै हो, मैले पनि अनुभव गरेको छु। बाटोमा तपाईँले कोही अचानक तपाईँको डिकनलाई भेट्नुभयो, अचानक तपाईँको एल्डरलाई भेट्नुभयो, ए जयमसी अङ्कल जयमसी प्रार्थना गरिदिनुहोस् ल, जयमसी गयो ल भन्छ। के भनेको डिकन भेट्ने बित्तिकै प्रार्थना के वा त्यो थेगो क्या खासमा के भनौँ भन्नु भएको हो कि? अन्त अब बजार गएको भने भइहाल्यो नि, म सौदामा गएको भने भइहाल्यो नि। हावामा बिचमा अब सब्जी किन्दैछ बिचरा डिकनले प्रार्थना गर्ने कि आलु छान्ने हो? हावामा पनि भन्छ कि भन्दैन कोही बेला प्रार्थनामा याद गरिदिनुहोस् ल भनेर। अनि एकजना पास्टर म यहाँ हुनुहुन्न, उहाँ अहिले साह्रै अलिक इरिटेट भएछ। म भन्दैछु उहाँ यहाँ छैन, कसैले बुझिहाल्नु कसलाई मैले भनेको भनेर। सबैले सधैँ एक दुईजनाले भेट्थ्यो अरे क्या, पास्टर प्रार्थना गरिदिनुहोस् ल भनेर। एक दिन त त्यो बाटा छ कि छैन बजारको, त्यहाँ खबर कागज बेच्छ नि है, खबर कागजको त्यहाँनिर खबर कागज किन्नु उभिरहेको थियो अरे कि पास्टर बाउ। एकजनाले पास्टर बाउ जय मसीह भनेर ढोकेछ, प्रार्थनामा याद गरिदिनुहोस् ल भनेर। अब के गर्नु गर्नु, के को लागि प्रार्थनामा गर्नु त्यो पनि भन्दैन। अन्त पास्टर बाउले च्याप्पै पक्रेछ, प्रार्थना गरिदिनु हजुर, लु घोडा टेक भनेछ अरे। ए खबर कागजवालाकै छेउमा लु अब यहीँ घोडा टेक भने, होइन ओए अब प्रार्थना यहाँ कसरी हुन्छ? अनि त्यसले भन्छ तिमी बिचमा रातिमा भेट्ने बित्तिकै प्रार्थना गरौँ भन्छौ, त्यो के को लागि भन्छ, त्यो अत्तालेको क्या बिचमा के भनौँ भन्नु भनेर। अनि कतिजना त त्यो पनि गर्दो रहेछ। अब हाम्रो एल्डर पास्टर डिकनलाई त्यसो गर्नुहोस् भनेको त होइन है, तर यो पनि एउटा बाटो हो क्या। हामी चाहिँ प्रार्थना भनेपछि चाहिँ नि सिरियस हुनु पर्यो। प्रार्थना मागेपछि साँच्ची नै प्रार्थना माग्नुहोस् न, अनि गर्नेले पनि साँच्ची नै प्रार्थनै गरिदिनुहोस्। अब यहाँदेखि अलिकति अगाडि जाँदैछु, त्यो चाहिँ हो Paul's perspective in three areas. पावलको हेराइ तिनवटा इलाकामा के हो भन्दा मैले प्रायः अङ्ग्रेजीमा भनिदिन्छु है। Paul's perspective on his problems, Paul's perspective on ministry, and Paul's perspective on life. पावलको हेराइ समस्याहरूमाथि, पावलको हेराइ सेवकाईमाथि अनि पाउलको हेराइ जीवनमाथि। यो तीनवटा तपाईँले यहाँ पाउनुहुन्छ। थुप्रै छ बाँड्नु पर्ने। अघि हामी यहाँ कतिजना बाहिर बात मार्दै थियौँ है, सबै त भ्याउँदैनौँ भनेर मैले मेरो आफ्नो समय मैले राखेको छु, म यति भित्रमा सक्छु भनेर म प्रयास गर्दैछु। त यो तीनवटा इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्न चाहन्छु। म फेरि भन्दैछु तपाईँहरूलाई, फिलिप्पीको पत्र जब पाउलले लेख्यो, कहाँबाट लेखेको अरे? हजुर जोडले भन्नुहोस् न दाजुभाइ, झेलखान। दिदीबहिनी, झेलखान। पाउलले झेलखानबाट लेख्दैछ। त्यसको मतलब संसारको भाषामा भनौँ भने ऊ समस्यामा छ कि छैन? हो, छ, समस्यामा छ। ऊ चुटाइ भेटेको छ, झुटा इल्जाम लागेको छ, विभिन्न कुरो भएको छ, अनि ऊ जेलखानमा छ, समस्याले घेरेको छ भनौँ न। अनि यति बेला अब पाउलको समस्यामाथिको हेराइ चाहिँ कस्तो छ? म यहाँ लेखिरहेको थिएँ। तपाईँ र म भए चाहिँ के गर्थ्यौँ होला त्यहाँ? हजुर हजुर, पास्टर आमाले भन्नुहुँदैछ कोहीले रुई कराई गर्थ्यो होला, ठिकै हो, कुनै नराम्रो छैन, रुनु नराम्रो हो, जेलखाना पर्दा रुनु कराउनु ठिकै हो, यसो हेऱ्यो भने ठिकै हो। अरू के के गर्थ्यो होला हामी जेलखाना बस्दा? हजुर, आशा हराउँथ्यो, अरू प्रार्थना गरी माग्थ्यो, त्यो पनि विश्वासी छ भने भित्र। अरू एउटा शब्द भनेन त हौ कहिले पनि, गन गन गर्थ्यो। प्रभुको सेवा त्यत्रो गरेको, आत्मा बचाएको, लास्टमा झेलखाना पर्यो, के फाइदा भयो? फर्स्ट त त्यो हुन्थ्यो गन गन। अहिलेसम्म हेर्नुहोस्, मैले ज्यान प्राण तन धन धन दिएको प्रभुलाई लास्टमा त झेलखानमा पो छोडिदिन्छु यो प्रभुलाई। अलिक कमजोरी विश्वासी भए के भन्थ्यो होला झेलखाना पुगेर? खै प्रभुमा लागेको फापेन हो। अरू के के भन्थ्यो होला भन्नुहोस् त? तपाईँ र हामी राम्रो कुरा गर्दा, प्रचार गर्दा, चङ्गाई गर्दा, अगमबानी गर्दा ऊ केमा पस्दैछ? झेलखानमा पस्दैछ। यो चाहिँ हाम्रो हेराइ हो, our perspective on a problem. समस्या आउँदा पाउलले चाहिँ के गर्यो उसो भए? पाउलले चाहिँ के गर्यो हेर्नुहोस् है, पाउलको हेराइ यति साह्रो अचम्मको छ। उसले भनेको छ, म यहाँ लेखेको छु, he turned his obstacle into an opportunity. पाउलले, तपाईँले राम्रो 13 पदलाई पढ्नुभयो भने पाउलको, म यहाँ लेखेको छु, his prison cell became his ministry field. झेलखानभित्र छ, अरूको लागि ऊ झेलखानमा छ, ऊ बन्धनमा छ। त पाउलले भन्दो रहेछ, यो मेरो झेलखान होइन, यो त मेरो आज सेवाकाई गर्ने भूमि पो दिएको रहेछ परमेश्वरले। आमेन। म किन रुनु, म किन कराउनु? अनि 13 पदलाई तपाईँले पढ्नुहोस् त, पाउलले के भनेको छ? यहाँसम्म कि महलका सारा गरत र सबै बाँकी कहाँ पनि मेरो बन्धन ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। आमेन। चुप लागेर रुएन रहेछ ऊ, म खालि किन यस्तो, म नै प्रभु मै हो कि होइन? म पल भए के भन्थ्यो? तपाईँ पल भए के भन्थ्यो? यो प्रभुलाई भेट्दा सुरुमा पनि घोडाबाट पछारेको हो कि होइन? घोडाबाट पछारेको हो नि त। याद छ तपाईँलाई दमास्कसको बाटोमा साउल हुँदा ऊ घोडाबाट पछारेको, कुटाइ खाएको, अन्धा पनि उही भएको, दुई दुईपल्ट जहाज टुक्रा टुक्रा भएर झन्डै डुबेको, साँपले पनि उसलाई नै ठुङ्नु पर्ने, कतिपल्ट त छुट्टाइ भेट्नु पर्ने। अनि हाम्रो इङ्ग्लिसको फेमस के हो? Why me Lord why, हो कि होइन? प्रभु किन म खालि, मलाई खालि यस्तो किन भएको, मलाई खालि यस्तो किन भएको? पाउलले कहिले पनि त्यस्तो सोचेन। पाउलले भन्थ्यो, आज म झेलखानमा छु, कारण सायद झेलखानमा कोही पनि प्रचार गर्ने थिएन रहेछ। प्रभु धन्यवाद कि तपाईँले मलाई चुन्नुभयो। आज झेलखानकोले पनि प्रभुलाई पाएको छ, आज झेलखानमा पनि यीशुको नाउँ सुनाइएको छ। आमेन। पाउलको हेराइ नै बेग्लै, एकदमै बेग्लै। त्यसले गर्दा उसले भन्न खोजिरहेको छ 13 पदमा चाहिँ, म भित्र छु, तर म भित्र हुनु पनि प्रभुको लागि फाइदा छ, कारण भित्रकोले सायद कहिले पनि सुसमाचार सुन्ने पाउने थिएन, तर आज उसले सुन्न पाएको छ। आमेन। पाउलको हेराइ हेर्नुहोस् त कस्तो अचम्मको। 14 पद के भनेको छ, पढ्दै जानुहोस् त। 14, औ प्रभुमा धेरै जस्ता भाइहरू मेरो बन्धनले आँटिला भएर निष्क्रियसँग परमेश्वरको वचन बोल्नलाई झन् सुरेका छन् अरे। मैले हिजो भनिरहेको थिएँ हाम्रो बजार सङ्गतिमा, मैले हस्पिटलको इक्जाम्पल दिइरहेको थिएँ। कोही बन्धन, कोही सम्झिनुहोस् तपाईँ बिमार छ अरे, बिमार तपाईँको बन्धन होला, आज तपाईँको बन्धन के छ? तपाईँको झेलखान के छ? तपाईँ संसारको झेलखानमै जानु पर्दैन। तपाईँ यहाँ मण्डलीमा होला, तपाईँ सोच विचारमा तपाईँ झेलखानमा हुनुहुन्छ। तपाईँहरूको घरको तपाईँ सायद चिन्ता फिक्री छ होला, आमा बाउको समस्या, दाजुभाइ दिदीबहिनी छोराछोरीको समस्याको झेलखानमा होला, पैसा रुपियाँ अर्थनीतिको घटी कमीको तपाईँ झेलखानमा होला। तपाईँ जुन चाहिँ कुरोलाई बेसी सोच्नु हुँदैछ त्यही कुरोको तपाईँ झेलखानमा होला आज। अनि प्रभुले पावल प्रेरितले भन्दछ, झेलखान चाहिँ तपाईँको निम्ति प्रचार गर्ने क्षेत्रमा परिणत हुन सक्छ यदि तपाईँले माथिको हेराइ माग्नुभयो भने प्रभुलाई, माथिको सोचाइ माग्नुभयो भने प्रभुलाई। कारण उसले भन्दैछ, मैले त झेलखानमा आएकोलाई म प्रभुलाई धन्यवाद दिँदछु, कारण सायद कहिले सुसमाचार सुन्नु नपाउनेले पनि आज प्रभुको सुसमाचार सुन्न पाएको छ। आमेन। अनि 2 नम्बर यो भनेको छ, अर्को फाइदा पनि छ झेलखानमा भएको। उसले भन्दैछ, मलाई उसलाई भिजिट गर्नु आयो होला नि त झेलखानमा, हो कि होइन भन्नुहोस् त? थुप्रैजना भिजिट गर्नु आएको छ झेलखानमा। तपाईँले यो प्रेरितको कर्म पढ्नुभयो भने चाल पाउनुहुन्छ। अनि जो जो पनि पावल प्रेरितलाई झेलखानमा भेट्नु गयो, फर्केर जाँदा उत्साहित भएर गयो भनेको छ। आमेन, हालेलुया। अचम्मको कुरा भनेको छ। अनि कस्तो भयो अहिलेको भाषामा भनौँ भने, अप्पै पावल प्रेरित, पावल त नि रुँदै बसिरहेको होला भनेको त नि गाउँदै पो रहेछ हौ भित्र है। अर्को आमा झुन्ड गयो होला, पावल त नि सुतिरहेको होला, एउटा कुनामा पो होला, डेस्परेट भएर, भनौँ न अहिलेको भाषामा डिप्रेसन भएर कहाँनिर प्रचार पो गर्दा रहेछ हौ। अनि के भयो होला, बाहिर निक्लिनेहरूले शब्दले के भन्यो होला, भित्र हुनेले त प्रचार गर्दैछ भने हामी चाहिँ के भएको, लु हामी पनि गरौँ। आमेन। बुझ्नुभयो मैले भनेको? पावलको भित्रको जोस देख्दा बाहिर हुनेहरू पनि प्रचार गर्नेमा उनीहरूले कम्मर कस्न सक्यो। आमेन। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जुन चाहिँ झेलखानमा हुनुहुन्छ आज, जुन चाहिँ समस्याको झेलखानमा हुनुहुन्छ, यो समस्यालाई तपाईँको हेराइ चाहिँ तपाईँले बदलिनु भयो भने you can make your prison into your ministry field. तपाईँले आफ्नो झेलखानको अवस्थालाई, बन्धनको अवस्थालाई चाहिँ तपाईँले प्रचारको क्षेत्रमा परिणत गर्न सक्नुहुन्छ। अनि तपाईँलाई देख्नेहरू उत्साहले भरेर निक्लिनेछ। आमेन। उत्साहले भरेर। किन मैले यहाँ देखेको छु, don't be caught up in your own situation that you don't see or miss out the opportunity around you. हामी धेरैपल्ट चाहिँ हामी यति साह्रो, हिजो मैले एउटा शब्द चलाएको थिएँ, मस्त। के अरे मस्त भनेको बुझ्दैन हौ हजुर। कोही सुत्नुमा मस्त, बुझ्यो होला अब। कोही सुत्नुमा मस्त, कोही घुम्नुमा, कोही खानुमा, कोही त विन्डो सपिङमै मस्त। बुझ्नुभयो? विभिन्न कुरोमा मस्त छ। कोही आफ्नो परिस्थितिमा बिमार भयो भने बिरामीमै मस्त, बिरामीमै मस्त छ। कतिजना बिहान उठेकोदेखि रातिसम्म बिमारको कुरा गर्छ, हो कि होइन? मस्त लाग्यो नि बिमारमा त्यो। कोही पैसा रुपियाँमा उठेकोदेखि बेलुकासम्म केमा मस्त, काममै मस्त। प्रभुले चाहिँ, पाउलले चाहिँ भन्छ, तिम्रो मस्तपना चाहिँ अब छोडिदेऊ, म बिचरा भनेर आफ्नो गाला दलिरहनु छोडिदेऊ। तिमीलाई तिम्रो झ्यालखानको अवस्थामा हेर्दा अरू आएर चाहिँ तिमीलाई हेरेर भन्नुपर्छ, प्रब्लम भयो भने पनि दाजु जस्तो हुनुपर्छ, प्रब्लममै छ भने पनि त्यो दिदी जस्तो हुनुपर्छ। हेर त उसको घरमा खानु छैन, तर उसको रवाफ हेर, उसको हँसाइ हेर, ऊ भित्र साँच्ची नै प्रभु छ। आमेन। बुझ्नुभयो? We can either surround ourselves with the problem we are in. हामी जुन चाहिँ समस्यामा छौँ त्यही समस्याले आज हामीलाई घेर्न सक्छ, कि त हामी समस्यामाथि समस्यालाई हामी टेक्न सक्छौँ। आमेन। Choice is yours. तपाईँको हो यो चोइस चाहिँ। त्यसले गर्दा आज म तपाईँलाई सोध्न चाहन्छु, what or which personal prison are you in? आज बिहानी तपाईँ कुन चाहिँ व्यक्तिगत, तपाईँ कुन चाहिँ समस्याको झ्यालखानमा तपाईँ हुनुहुन्छ? बिरामीको, घटी कमीको, भाँचिएको टुटिएको सम्बन्धको तपाईँ झ्यालखानमा हुनुहुन्छ? केही कतिवटा कुरोमा हार खानुभयो होला, फेलियर आयो होला, कि तपाईँ त्यसमै अहिले पनि मस्त हुने? Don't be so self-consumed that you miss out on the opportunities God has placed around you. हामी चाहिँ यति साह्रो मस्त नहौँ कि त्यो परिस्थितिमा हाम्रो आँखा खोलिएको होस्। आज तपाईँको प्रार्थना प्रभुलाई यो भएको होस्, प्रभु मेरो आँखा खोलिदिनुहोस्, म जुन चाहिँ परिस्थितिमा छु यो परिस्थितिबाट पनि तपाईँको नाउँको महिमा भएको होस्। हिजो मैले अस्पतालको एक्जाम्पल दिइरहेको थिएँ बजार सङ्गतिमा। कोही अस्पतालमा सुत्यो मस्त कि कसो रातो ब्ल्याङ्केट उडेर, मलाई त कोही पनि हेर्नु आएन, बिस्किट चेपेर आएन, कोही पनि आएन, प्रार्थना गर्नु पनि आएन। अब त्यतिमै तपाईँ मस्त भएर बस्नुहोस् एन्टिबायोटिक खाँदै, कि त नभए त्यो ढल्केको पोजिसनबाट अर्को बिमारीलाई तपाईँमा भएको आशाको विषयमा प्रचार गर्नुहोस्। त्यो हस्पिटल बेड तपाईँको लागि मस्त हुने झ्यालखान हुनसक्छ कि त्यही हस्पिटल बेड पनि तपाईँले छेउमा भएको बिरामीलाई यीशुको वचन पुर्याउने, यीशुको वचन प्रचार गर्ने मौकामा परिणत गर्न सक्नुहुन्छ। It belongs to you. Choice belongs to you. त्यही गर्दा म तपाईँलाई भन्न चाहन्छु, Number 3 application, people are watching you as to how you handle your trials. याद छ तपाईँलाई, जब तपाईँहरू समस्यामा हुन्छ नि, याद गर्नुहोस् है, मान्छेले हेरिरहेको हुन्छ, याद गरिरहेको हुन्छ। यो विश्वासी हो भन्छ, यो निकै धर्मी हो भन्छ, यो फुल गस्पलको हो भन्छ, यो त क्रिस्चियन हो भन्छ। हेरौँ त अब यो समस्याबाट यसले के चाहिँ गर्दो रहेछ, हेरिरहेको हुन्छ। तपाईँको समस्या ठुलै होला, तर तपाईँले जुन किसिमको प्रतिक्रिया जनाउनुहुन्छ नि, त्यसले त्यो मान्छेको हृदयलाई छुइरहेको हुन्छ। त्यो मान्छेको हेराइमा परिवर्तन ल्याउन सक्छ। त्यो मान्छेले तपाईँ जस्तो हुन चाहना पनि गर्नु सक्छ। अनि त्यति बेला जब सोध्छ, तपाईँले तपाईँमा भएको आशा उसलाई बताउन सक्नुहुनेछ। आमेन, हालेलुया। हामी भनौँ न, हामी हाम्रो समस्यामा मस्त हुने छैनौँ। आमेन। मेरो झ्यालखानलाई म प्रचार कार्यमा परिणत गर्नेछु। आमेन, हालेलुया। सेकेन्ड, म छिटो गइरहेको छु, Paul's perspective on ministry. सेवाकैतर्फको उनको हेराइ हेर्नुहोस् है। लामो म जान चाहदिनँ, एउटा दुईटा पद म तपाईँलाई भनिरहेको छु। यो 12 पददेखि तपाईँले कहाँ पाउनुहुन्छ? 18 पदसम्म पाउनुहुन्छ, 12 देखि 18। अब यो चाहिँ तपाईँले राम्रो बुझ्नुहोस्। त्यति बेलाको समयको बेनी हिन चाहिँ पल थियो, त्यति बेलाको समयको राइनर्ड बङ्की पल थियो। बुझ्नु हुँदैछ मैले भनेको? त्यति बेलाको समयको के छ नाम, दिनाकरण को थियो? पल। माने अहिलेको भाषामा भन्नु हो भने पल वाज the, मैले यहाँ लेखिरहेको थिएँ, the super preacher भनौँ न, सुपरस्टार भन्नु सुहाउँदैन है। पल चाहिँ को थियो? सुपर प्रिचर। बुझ्नुभयो? पल आउँदैछ भनेपछि दार्जिलिङ पल्टेर जाने, मण्डली रित्तै बनाइदिने बरुभन्दा। पल आउँदैछ भन्यो भने मान्छे आउने ओर्लेर पललाई सुन्नु। अब नराम्रो होइन, पलले प्रचार गर्दा थुप्रै आउँथ्यो, मन पराउने पनि आउँथ्यो, मन नपराउने पनि आउँथ्यो। मन पराउने चाहिँ के भन्ने रहेछ आज भनेर आउँथ्यो, मन नपराउने आउने चाहिँ केही गल्ती पो पाउँछु कि आज भनेर पनि आउँथ्यो। तर भइयो चाहिँ आउँथ्यो। Paul used to draw crowds भनौँ न, मान्छेहरू आकर्षित हुन्थ्यो। अब यति बेला के हुन्थ्यो भने सेवाकाईमा हुनेहरू पल जस्तै अरू कतिजना थियो होला, प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक, इभेन्जलिस्ट थियो, उनीहरू चाहिँ भित्र जल्थ्यो। के हुन्थ्यो अरे? के हुन्थ्यो अरे? जोडले भन्नु त, जल्नु भनेको के हो? आरिस, डाहा, स्पिरिट अफ जेलसीले काम गर्छ कि गर्दैन? कोही बेला इसाईहरूको बिचमा गर्छ कि गर्दैन हौ? गर्छ। उसले प्रचार गर्दा चाहिँ आउँछ कि मान्छे सुन्छ कि, मैले गर्दा चाहिँ सबजना सुत्छ हौ, त्यतिको भएन हौ। के कसो उसले गर्दा चाहिँ यस्तो हाम्रोमा चाहिँ नआउने। अनि पल झ्यालखानमा आउँदा धेरैजना चाहिँ रुयो पलको लागि, धेरैजना चाहिँ खुसी मचायो पलको लागि। निकै चम्किँदै थियो नि, निकै प्रचार गर्छु भन्दै थियो कि पढेछ भित्र, अब हाम्रै चान्स छ, अब हामी जानुपर्छ, हामी नेक्स्ट सुपरस्टार। बुझ्नुभयो? यो खालको धारणा भएको धेरै प्रचारकहरू थियो। पल झ्यालखानमा थियो अनि उनीहरूले चाहिँ आरिसबाट पनि प्रचार गर्यो भनेको छ। बुझ्नुभयो मैले भनेको? पललाई समस्यामा हुँदा उल्टा उसलाई याद नगरेर पल भित्र छ, अब पलको बदली म जान्छु। हेर्नुहोस् है, प्रभुले कहिले पनि पललाई खालि चलाउँछु भनेको थिएन। प्रभुले सबैजनालाई आफ्नो आफ्नो कलिङ अनुसार, गिफ्टिङ अनुसार चलाउँछु नै भन्नुहुन्छ प्रभुले। त पल पलै हो, पत्रुस पत्रुसै हो। बुझ्नुभयो? प्रभुले आफ्नो आफ्नो बुलाहट, आफ्नो आफ्नो क्षेत्र दिनुभएको छ। तर यो नबुझ्दा के हुँदो रहेछ, कोही बेला लिडरसिपदेखि प्रभुका दासहरू, नाम चलेका दासहरूभित्र पनि कोही बेला के हुन सक्दो रहेछ, आरिस, डाहा, जेलसी। त्यसले गर्दा त्यहाँनिर भनेको छ, यो पद तपाईँले कहाँनिर पाउनुहुन्छ, पाउनुभयो भने पढिदिनुहोस् ल, कहाँ पाउनुहुन्छ भने 15मा हेर्नु त के भनेको रहेछ, पढौँ त।
कसै कसैले साँच्चै डाहा र कलहले र कसै कसैले उदारचित्तले पनि ख्रिस्टलाई प्रचार गर्दछन्। म सुसमाचारको रक्षाको निम्ति नियुक्त भएको हुँ भन्ने जानेर एक थरीले चाहिँ प्रेमले, तर अरूले चाहिँ मलाई कैदमा तकलिफ थपिदिने विचार गरेर शुद्ध मनले होइन तर विरोध साथ ख्रिस्ट प्रचार गर्दछन्। तब के त केवल यति मात्र कि हरेक किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रिस्ट प्रचारिनुहुन्छ र यसैमा म जान्दछु। आमेन। पावलले यहाँ इङ्ग्लिसमा भनेको छ, बट I am happy, म खुसी नै छु। मलाई प्रेम गर्नेहरूले पनि यीशुलाई नै प्रचार गर्दैछ, मलाई डाहा गर्नेहरूले कसलाई प्रचार गर्दैछ? यीशुलाई नै प्रचार गर्दैछ। कमसे कम मैले गर्दा यीशु त प्रचार भएछ। हालेलुया। मैले भित्र बस्दा यीशु त प्रचार भएछ। अनि उसले पनि डाहाले नै प्रतिक्रिया जनाएन। उसले भन्यो, म भित्रै रहँदा पनि म आनन्दितै छु। आमेन। त्यसको मतलब उसले सेवाकाईलाई, याद गर्नुहोस्, सेवाकाईलाई मूर्ति बनाएको छैन। सेवाकाई त उहाँबाटै आउँछ, उहाँकै अनुग्रहमा मात्र चल्छ भनेर पाउललाई थाहा थियो। आमेन। कति असल हेराइ, कति असल हेराइ। But Paul says, I can sit here and either compete with them or I can just rejoice that the gospel is being preached. म यहाँ बसेर म रमाउँदछु कि आज डाहा गर्नेले पनि मेरो ख्रिस्टकै प्रचार गर्दैछ। आमेन। हाम्रो हेराइ कस्तो छ सेवाकाईप्रति? हाम्रो हेराइ कस्तो छ सेवाकाईप्रति? आज हामी जहाँ जान्छौँ, जे गर्छौँ, त्यहीँ हाम्रो सेवाकाईको जग्गा हुन सक्दो रहेछ। तपाईँको समस्या, your problem can be your pulpit. Pulpit चाहिँ यो मात्र होइन। तपाईँ जहाँ छ नि, तपाईँ जहाँ खडा हुनुहुन्छ यीशुको नाउँमा, त्यही जग्गा तपाईँको लागि पुलपिटमा परिणत हुन सक्छ। तपाईँको हेराइ परिवर्तन आएको होस्। अनि अन्तमा म भन्न चाहन्छु, Paul's perspective on life. अन्त उसले अन्तमा आफ्नो जीवनप्रतिको उसको प्रतिक्रिया जनाएको छ। जीवनप्रतिको उसले प्रतिक्रिया जनायो। अनि उसले भनेको छ, कुन चाहिँ पदमा भने, 21 पद उसले के भनेको छ, हामी सबैजनालाई यो याद भएको पद हो। यसले भनेको छ, किनभने मेरो निम्ति जिउनु त ख्रिस्ट हो, औ मर्नु चाहिँ के हो? लाभ। हामी सबैजना भन्नु जिउनु के अरे हाम्रो निम्ति? ख्रिस्ट हो। जिउँछौँ भने हामी ख्रिस्टको लागि जिउँछौँ, मर्नु हाम्रो निम्ति पक्कै लाभ हो। हजुर, हो कि होइन हो? मर्नु आँटेको मान्छेले बोल्नु पायो भने के बोल्छ? सम्झिनुहोस्, सम्झिनुहोस्, डाक्टरले भन्यो अरे त्यो तपाईँ कमसेकम बोल्दैछ, अलिक चेतना छ, सोच्दैछ, माफ गर्नुहोस् यस्तो नहोस्। र डाक्टरले भन्यो अरे, लु अब तिमी सास फेर्न लास्ट 5 मिनट छ, तपाईँ 5 मिनटमा तपाईँले के भन्छ? जोक्स भन्नुहोस् त, के आज भरे बेलुका तपाईँ बित्नेवाला छ भने त्यो बितिन्जेलसम्मको आज बेलुका, आजदेखिको बेलुकासम्मको समयहरूमा तपाईँ के गर्छ? मलाई डाउट लाग्छ प्रार्थना गर्छ भनेर गर्छ होला फ्यु सेकेन्ड्स, 1 मिनट 2 मिनट। कोहीले सोचिहाल्यो भने नि, बोलिहाल्यो भने नि, उसको जीवनमा अब लास्ट 1 घन्टाभित्रमा what are the most important things नि, प्राथमिकता अनुसार तपाईँ बोल्नुहुनेछ। जे कुरो इम्पोर्टेन्ट छ नि तपाईँको मनमा, त्यही कुरा चाहिँ मर्ने आँटेको मान्छेले बेसी बोल्छ। बिहानदेखि बेलुकासम्म पैसा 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 भनेर जप्नेले के बोल्छ? ला त्यहाँ पनि उधार छ, त्यहाँ पनि बाँकी छ, ए छोरा बाँकी छ तिर्दै ल गयो। कि कसो बुझ्नुभयो मैले भनेको? तपाईँले जीवनलाई जसरी हेर्नुभएका छ नि, तपाईँको त्यही हुनेछ। पावलले भन्दैछ, म अहिले मर्यो भने त म त आनन्दित छु, कारण म कहाँ जानेछु? ख्रिस्टकोमा आउनेछु। जिउनु हो भने पनि हुन त मलाई थाहा छ, तिमीहरूको लागि चाहिँ म जिउने नै लाभ छ, अनि जिउनु पनि म आज ख्रिस्टको लागि जिउनेछु। Right perspective on life. Paul, मैले लेखिरहेको छु, it was a win win situation for Paul. उसको लागि यता पनि जित्ने, हामीले भन्छौँ नि चित पनि मेरो पट पनि मेरै। पलको लागि चित भनेको के हो? जिउनु। कसको लागि? ख्रिस्ट। मर्नु कसकोमा जान्छु? ख्रिस्टकोमै जान्छु। मलाई जिउनुमा पनि फाइदा छ, मर्नुमा पनि फाइदा छ। यो हेराइ पौलकोमा आएको थियो।
त्यही गर्दा कलसीको पत्रहरू पढ्दा यही पावलले के भनेको छ, यसलाई गीतमा पनि हाम्रो एड्रियन देवालले गीतमा बनाउनु भएको छ नि, यदि ख्रिस्टमा छौ भने के गर, माथिको कुराको के गर, खोजी गर, माथिको मानसिकता तिमीहरूमा आएको होस्। त्यसले गर्दा यो एप्लिकेसन नम्बर 5 म अब अन्तमा आइरहेको छु। So the principle here is don't get so caught up on this earth that you forget heaven. आज हामी प्रभुमा छौँ, प्रेज the lord, तर हामी यति साह्रो संसारमा चाहिँ नडुबौँ कि स्वर्गको कुराहरू चाहिँ बिर्सी पठाउँछौँ हामी। हो, संसारमा जिउँदा हामीले कमाएका छौँ, संसारमा जिउँदा पढिरहेका छौँ, संसारमा जिउँदा तपाईँले इन्भेस्टमेन्ट पनि गर्नुहुँदैछ होला। र यस्तो चाहिँ नहोस् कि संसारको कुरोले गर्दा तपाईँलाई लास्टमा घिटिक घिटिक हुँदा पनि त्यही कुरोमा लाग्ने। यस्तो धेरै भएको छ, हामी सुनेका छौँ। तपाईँ संसारमा जब जिउनुहुन्छ, ठिकै छ, गाडी छ तपाईँको, बिल्डिङ छ तपाईँको, इन्भेस्टमेन्ट छ तपाईँको, ठिकै छ, तर एउटा कुरा याद गर्नुहोस् जुन चाहिँ अब्राहमले याद गरेको थियो, मोसाले याद गरेको थियो, I am just a traveler through this earth. म चाहिँ यो पृथ्वीबाट जाने एउटा यात्री मात्र हुँ। Any time I can leave it. म एनी टाइम यसलाई म छोड्न सक्छु भन्नु सक्नुहुन्छ? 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 अहिले तपाईँकोमा जे छ नि एनी टाइम म यसलाई छोड्न सक्छु भन्नुहुन्छ? ठिकै हो, फोन त छोड्नु सक्दैन, कहाँ छोड्नु सक्ने के कसो? अहिले हेर्नुहोस् त सबैजनाले, हो कि होइन? भन्नु सजिलो छ नि। अनि त्यहाँबाट चाल पाउँछ चुम्बक कहाँ लागेको छ। तपाईँको बिजनेस चुम्बक नभएको होस्, तपाईँको घर बिल्डिङ आशिष जे छ, प्रेज the lord, तर चुम्बक नभएको होस्। जुन चाहिँ कुरो तपाईँले दिनु सक्नुहुन्न सजिलै, बुझ्नुहोस् त्यहाँनिर चुम्बकको आकर्षण लागेछ, आकर्षण लागेछ। टाइम टाइममा अलिकति चुम्बकमा तेल हालेर निक्लिँदै पनि गर्ने प्र्याक्टिस गर्दै गर्नुहोस् है। नभए कुन दिन सक हुन्छ, आज तिम्रो अन्तिम दिन हो भन्दा नि चुम्बकहरूले तान्छ, चुम्बकहरूले तान्छ। अब यो सबै कुरो पावलले अन्तमा भन्दैछु, मैले यतिमा म अन्त्याइरहेको छु। किन पावल यति साह्रो कन्फिडेन्ट थियो? Why was Paul so confident? उसको हेराइ कसरी यति साह्रो असल हुन सक्यो? ऊ भन्दा मान्छे थियो तपाईँ र म जस्तो, ऊ पढेको मान्छे हो कि होइन? हजुर हो। पास्टर आमाले भन्नुहुँदैछ एकदमै पढेको, त्यति बेलाको संसार अनुसार भन्नु हो भने ऊ एकदमै पढेको ज्ञानी मानिस थियो। उसले भनेको छ, म हिब्रूहरूको हिब्रू, म यहुदीहरूको यहुदी, म फारेसीहरूको म फारेसी, पढाइ लेखामा भन्नु भने म गमालियलको खुट्टामा बसेर म पढेको। हेर्नुहोस्, जेलमा भन्नु हो भने मैले यहाँसम्म क्रिस्चियनहरूलाई म मार्न निक्लिन्थेँ। मेरो आफ्नो धर्ममा भन्नु, जब ऊ यहुदी धर्ममा थियो, उसले भनेको छ म यहुदी धर्ममा मलाई एउटा कुरामा मलाई दोस्याउनु सक्दैन, म बेन्जामिनको कुलको, म इजरायलको घरानाको, उसले भनेको छ। त उसले भने यो सबै ख्रिस्टको तुलनामा व्यर्थ छ, ख्रिस्टको तुलनामा व्यर्थ छ। त्यसको मतलब उसलाई संसारको आकर्षणले केही इफेक्ट पार्न सकेन रहेछ। अनि यो सबै किन भन्दा एउटा रहस्य उसले 6 पदमा भनेको छ। मलाई साह्रो मन पऱ्यो, म यो पढेर अन्त्य हुँदैछु। अनि उसले भनेको छ 6 पदमा, He who began a good work in you is faithful to complete it. उहाँ जसले तिमीहरूमा असल कुरा सुरु गरेको छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले त्यो कुरालाई अन्तमा पुर्याउने हुनेछ। आमेन, हालेलुया। हो, तपाईँको जीवनमा परमेश्वरले उहाँको काम गर्भबाटै सुरु गर्नुभएको, आमाको गर्भबाट, र त्यसलाई एकछिन छोडिदिउँ। जुन दिनदेखि तपाईँ प्रभु यीशु ख्रिस्टलाई पाउनुभयो नि, त्यो दिनदेखि खालि हिसाब गरौँ अहिले, त्यो दिनदेखि प्रभुले मुक्तिको उमङ्ग ल्याएको दिनदेखि प्रभुले तपाईँको जीवनमा असल काम सुरु गर्नुभएको छ। अहिले हामी त्यो असल काम सिद्धिएको छैन रहेछ, असल काम सिद्धिएको छैन रहेछ, प्रोसेसमै रहेछ। हालेलुया। तपाईँ र ममा प्रभुले असल काम सुरु गर्नुभएको छ। आमेन। तर सिद्धिएको छैन। त्यो सिद्ध हुने को हुनुहुन्छ? परमेश्वर। अनि पावलले भन्दा रहेछ, त्यही कारण पावल हाँस्नु सकेको, झारखण्डमा पुगे, प्रेज the Lord, कोर्रा लगायो, प्रेज the lord भनेको हो नि। किन उसले भन्न खोजेको चाहिँ के हो भने, सुरु भएको चिज र अन्तमा पुग्नमा सायद यो सबै कुरो जरुरत थियो। बिरयानी बनाउँदा के हुन्छ भन्नुहोस् त?
चामल धुनै पर्यो, मसला हाल्नै पर्यो। अनि कतिजना हैदराबादी बिरयानी बनाउने त बिचबिचमा खोल्दै पानी हाल्नै पर्यो, बिचबिचमा अलिकति मसला थप्दै जानु पर्यो। अनि पौलले सम्झेछ झेलखान जानु त अर्को एउटा मसला मात्र हो, कारण म चाहिँ अन्तमा चाहिँ असल बिरयानी हुनेछु। आमेन। उहाँले सुरु गर्नुभएको छ, बिचबिचको कुरा चाहिँ यो फ्लेभर मात्र हो, मेरो जीवनलाई अझै सुन्दर बनाउने। कोर्रा पनि मेरो लागि फ्लेभरै हो, सम्झिँदैछ, झेलखान पनि मेरो लागि फ्लेभरै हो। अन्तमा म प्रभुको निम्ति असल, शक्तिशाली, आशिषमय अरूको निम्ति भाँडो म बन्नेछु। आमेन। त्यही कारण पौलले भन्छ उहाँ विश्वासयोग्य हुनुहुन्छ, जसले ममा असल कुरा सुरु गर्नुभएको छ उहाँले त्यसलाई अन्त्याउनु पनि हुनुहुन्छ। छेउको व्यक्तिलाई यसो हेर्नुहोस्, यसो भन्नुहोस् न, प्रभुले सुरु गर्नुभएको असल कुरो तिम्रो जीवनमा उहाँले अन्तसम्म लानुहुनेछ। आमेन, आमेन। प्रभुले तपाईँको जीवनमा जे असल कुरा सुरु गर्नुभएको छ उहाँले त्यसलाई नअन्त्याइन्जेल तपाईँलाई त्यसै दो बाटोमा छोड्नुहुन्न। हाम्रो परमेश्वर चाहिँ दो बाटोमा छोड्ने परमेश्वर होइन। हाम्रो परमेश्वरले चाहिँ सुरु गरेको कुरा चाहिँ कन्क्लुजनमा लाने परमेश्वर हुनुहुन्छ। आमेन। त्यसले गर्दा बिचको समस्याहरू हुन्छ नि, माथि र तलहरू हुन्छ नि, यो चाहिँ के रहेछ? फ्लेभर्स अफ लाइफ भनौँ न है, जीवनको सुगन्धहरू हो यो। क्या त तपाईँले भन्छ है कस्तो दुर्गन्ध अवस्थामा चाहिँ होइन, प्रभुले भन्नुहुन्छ त्यो पनि सुगन्धै हो। छोरा, ए छोरी, तँलाई त्यो जग्गामा पुर्याउनुलाई नि त्यो धोका खानै पर्ने थियो, तँलाई त्यो जग्गामा पुर्याउनुलाई नि मैले तँलाई तानेकै हो कि तँ मानिनस्। अन्त एक दुई हप्ता रातो कम्बल ओढाउने ओढाउने समस्या दिएको, पर्मिसन नै दिएको तँलाई, बुझ्नुहुँदैछ? कारण तँलाई म चाहिँ मेरो काम सिद्धिएको छैन तेरो जीवनमा प्रभु भन्नुहुन्छ। म तँलाई चाहिँ असल, ग्रहणयोग्य, आशिषित भाँडो बनाउन चाहन्छु। बिचबिचको समस्यामा तपाईँको हेराइ ठिक छ भने नि त्यो समस्यामा फेरि भन्छु, यो problems can be your pulpit. तपाईँको समस्याको जग्गा चाहिँ तपाईँको प्रचारको जग्गा पनि हुनसक्छ।